जेनजी युवाहरूसँगको अन्तर्संवाद कार्यक्रम नामै त्यस्तो राम्रो छ, जेनजी युवाहरूसँग अन्तर्संवाद प्रत्येक प्रदेशमा जागरण सभा भनेर सुरु गर्यो। अस्ति दाङमा म, प्रदीप ज्ञवाली, कमरेड भानुभक्त ढकाल, क्षितिज थेबे, राजीव पहाडी लगायतको टिम गयौँ। शानदार ढङ्गले हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ औपचारिक अनौपचारिक छलफल गऱ्यौँ, कतिपय जेनजी युवाहरू प्रवेश गर्नुभयो, उहाँहरूका मागलाई सम्बोधन गर्ने कुरा गऱ्यौँ। हामीले बालनको स्टाटसको भरमा तपाईँहरूले संसद विघटन गर्न जुन खालको भूमिका खेल्नुभयो त्यो बेठिक गर्नुभयो भन्दा हो हामीले बेठिक गऱ्यौँ भन्ने ठाउँ उहाँहरू पुग्नु भएको छ। जेनजीको नाममा तपाईँहरूको भाग चाहिँ खोसेर खाइदियो वर्तमान सरकारले, यी कुनै जेनजीका प्रतिनिधि हो भन्नुभएको छ। त्यही भएर हामीले के भन्यौँ भने संविधान संशोधन गरेर जेनजीका मागहरू पुरा गर्नु पर्यो भने पुरा गर्ने, संसद पुनर्स्थापना पछाडि सर्वदलीय सरकारमा जेनजीको समेत प्रतिनिधित्व गराउने भन्ने ढङ्गका कुराहरू हामीले गऱ्यौँ। त्यो कुरामा उहाँहरूको पनि सहमति छ। र अहिले बारामा परवानीपुरमा हामीले गर्न खोजेको कार्यक्रम पनि त्यही थियो। पर्सि 5 गते हामीले नेसनल भोलिन्टियर फोर्स काठमाडौँमा 11 बजे माइतीघर मण्डलामा हाम्रो पार्टीको अध्यक्षज्यूलाई नै बोलाएर भव्य कार्यक्रम गर्दैछौँ। त्यसको तयारी भएको हुनाले म नजाउँ कि भन्ने थियो, म बिहानसम्म पनि नजाउँ कि भन्ने थियो। फेरि त्यहाँ किसान श्रेष्ठ, लीला श्रेष्ठ, हाम्रो चाहिँ राजकुमार गुप्ताजी, ज्वाला शाहजी सबैले म चाहिँ तपाईँले एकछिन आइदिनुपर्छ, मधेसी युवाहरूलाई तपाईँहरूले एकदम ऊर्जा दिनुपर्छ, मधेसमा तपाईँको कोही छ भनेपछि म बिहान आकस्मिक निर्णय गरेर जाने निर्णय गरेँ। अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन। त्यो जेनजीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन्ने ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् भने त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैलाई मन परेको छैन, राष्ट्रिय झन्डा पाल्नेदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले पनि यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन, हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जित्या, भोलि जित्ने पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि प्रभाव भएकै ठाउँ रहेछ, अब फेरि राजा ल्याउन सकिन्छ भनेर एकचोटि लागेका छन्। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छन्, धेरै मिलेर 25-30 जना जम्मा भएका छन्, गेट भत्काएका छन्, हाम्रो फोटोमा लात्तीले हानेछन्, के गर्छन्। त्यहाँका स्थानीय युवाहरूले यो लोकतान्त्रिक पद्धतिमा यति त नगर्नु न, कार्यक्रममा आउन दिने कुरा त तपाईँले रोक्नु भएन, ठिक छ, उहाँको कार्यक्रमप्रति तपाईँको आपत्ति छ, हाम्रा भनाइहरू हाम्रा दृष्टिकोणप्रति तपाईँहरूको फरक मत छ भने त उहाँहरूले अर्को कार्यक्रम गरेको, हाम्रो जत्रो कार्यक्रम गर्न सकिन्छ उहाँको हालत छैन। फेसबुकबाट आफ्नो कुरा राखेको केही नभए पनि अहिले त सोसियल मिडियाले यति सजिलो बनाइरहेछ कि घरको कोठामा बसेर चुक्कु लगाएर लाइभ हाने भयो, आफ्नो घरमा बस्नु डर लाग्छ भने साथीको घरबाट लाइभ हाने भयो, धेरै अप्सन छ नि त। गेट भत्काउनु पर्छ र कोही दायाँ कोही नभए मौका पारेर गेट भत्काउनु, त्यहाँको स्थानीय युवाले प्रतिरोध गरेपछि 10 जना मान्छे गएर उसको के अरे एयरपोर्टको गेट धकेल्छ, सयौँ प्रहरी परिचालक चाहिँ हेरिरहन्छ। भनेपछि प्रहरीको मनोबल कति कमजोर छ। 500 चौकी भत्किएको, हतियार खोसिएको, ड्रेस लुटिएको, आफ्नो सहयोगदा घाइते भएको, आफ्नो सहयोगदा मरेको प्रहरीको मनोबल कति कमजोर छ भन्ने यहाँबाट देखिन्छ। कहिलेकाहीँ त्यो बिरालो, हामी बच्चा छँदा बिरालोले तातो दुध चोरेर खान्छ, अनि त्यो थुतुनो पोलेपछि त्यो खाली भाँडा पनि जाँदैन क्या, त्यो दुध छ भन्ने ठानेर। बिचरा आज पुलिसको हालत त्यो छ। जेनजी आन्दोलनमा पुलिसहरूले यति धेरै दुःख दिएका छन्, 10-12 जना ठुल्ठुलोले कराए कि प्रहरीले चाहिँ प्रतिरोध नगर्ने एउटा अवस्था छ। कसका लागि गर्ने, के का लागि गर्ने, किन गर्ने भन्ने एउटा प्रश्न छ नि त। यो प्रश्नको जवाब त गृहमन्त्रीले दिनुपर्ने होला नि त। प्रहरीको लुटेको ड्रेस दिनुपर्ने होला, ड्रेस बदल्नुपर्ने होला, भोलि चोर पनि त्यस्तै ड्रेस लाएर आउला। रवि लामिछानेसँग भएका 14,000 कैदीमध्ये प्रहरीको ड्रेस लाएर प्रहरीको हतियार बोकेर आउलान् कतिपय, तिनकालाई निशस्त्र बनाउनु पर्ने होला, हतियार खोज्न पर्ने होला। भट्टाभट पठाउ चालकको चाहिँ घर घरबाट कोठा कोठाबाट हतियार भेटिँदैछ। युवाहरूलाई उत्तेजित पार्ने, उद्वेलित पार्ने पठाउदेखि लिएर अनेक खालका कम्पनी, एनजिओ, आइएनजिओ, कतिपय आफूलाई मिडिया कर्मी ठान्नेहरू, कतिपय सेलिब्रेटी ठान्नेहरू, को को कसको कहाँ कहाँ के के शङ्कास्पद छ भन्ने कुरा अन्यल छ। यो सबैको खोजबिन गर्नुपर्ने होला। अनि हामी जाने कुरा भइसके पछाडि के न्यु पाउ र कनिका जामको भागमा भएको थियो।
25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेसले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भयो अरे भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालिएपछि त्यो एयरपोर्ट बन्द गराउने के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनुपर्छ भन्ने मान्यता राख्ने। हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आयोजन तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारबाट त्यो बनाउन सुरु गरिसक्यौँ। हामीले हाम्रो पार्टी कार्यालयको मर्मत समारबाट त्यो सुरु गरिसक्यौँ। सरकारले हामीलाई अनुमति दियो भने, हाम्रो सहयोगको अपेक्षा गर्यो भने धेरै प्रहरी चौकीहरू हाम्रो पहलमा बनेका छन्। हामी सरकारी कार्यालय पनि बनाउन तयार छौँ भनेका छौँ। हामीले युथ भोलिन्टियर फोर्स त्यति पवित्र उद्देश्यको लागि बनाएका छौँ। जनताको गिरेको मनोबललाई उठाउन, जनताको दबेको आवाजलाई उठाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, हामी कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यका निकायले गर्ने कुनै काम समानान्तर कुनै अभ्यास हामी गर्दैनौँ। हामी निवेदन लिँदैनौँ, मुद्दा लिँदैनौँ, केही गर्दैनौँ। आवाजविहीनहरूको आवाज उठाउने, गरिब शोषित पीडितहरूलाई राज्यको पहुँचमा पुर्याउने, भ्रष्टाचार अनियमितता भएका ठाउँमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रोक्ने विगतमा हाम्रो सङ्गठनले यो कुरामा अलिक ध्यान दिएन कि भन्ने हामीलाई लाग्यो। त्यो भएर सामाजिक न्यायकै मुद्दा उठाउने, अब सिंहदरबार जलाउन आउने तत्त्वहरूलाई जलाउन नदिनको लागि सम्झाउने, अब घर, औद्योगिक प्रतिष्ठान, मिडिया, पार्टी कार्यालय जलाउन आउनेहरूलाई सम्झाउने, यो पवित्र उद्देश्यले हामीले युथ भोलिन्टियर फोर्सको गठन गर्दैछौँ। हामी माइतीघरदेखि बानेश्वरसम्म सामान्य र्याली गर्छौँ, रातो क्याप लाएर शान्तिपूर्ण। हामी कुनै त्यहाँ प्रहरीसँग झगडा पनि गर्दैनौँ, कुनै बेरिकेड तोड्दा पनि तोड्दैनौँ, बेरिकेडै राख्नु पर्दैन, हामी त त्यतिकै छोड्दा पनि हुन्छ, त्यति अनुशासित युवाहरू छन् हामीसँग। र हामी माइतीघर मण्डलाको कार्की बेङ्क्वेटमा हाम्रो अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएर राष्ट्रिय स्वयंसेवक फोर्सको घोषणा गर्छौँ। 6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ, 5-6 लाख व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हर्जामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थे। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दियो, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गृहमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस् यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस् फेरि 10वटा पालुवा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले र युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूले उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औं महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ। त्यही भएर उहाँहरू कहिले जेनजीलाई उचाल्ने, कहिले एमाले भित्रका कतिपय नेताहरूलाई उचाल्ने। एमाले भित्र पनि महाधिवेशनको बेलामा पोलिटिकल एजेन्डा होइन, नन पोलिटिकल एजेन्डाहरू उठाइदिने। केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ है भन्छ एउटाले एका दिनपछि। एउटाले फेरि यो धरहरा बनेको जस चाहिँ लिने, मान्छे मलाई जस चाहिँ किन नलिने भन्छ फेरि अर्को दिन, अब जस चाहिँ होइन। अर्को चाहिँ फेरि के भन्छ, केपी ओलीको विरुद्ध जो उठ्यो भने म भोट हाल्छु। म नेताहरूलाई के भन्न चाहन्छु भने यो खालको तपाईँहरूले जे एजेन्डाहरू उठाइरहनु भएको छ यो कुनै पोलिटिकल एजेन्डा होइन, यो नन पोलिटिकल एजेन्डा हो। यस्ता नन पोलिटिकल एजेन्डा चाहिँ महाधिवेशनमा इन्ट्री पाउनु हुँदैन, यस्ता आपराधिक एजेन्डाले इन्ट्री पाउनु हुँदैन। चाहे हामीले बनाउने नेसनल भोलिन्टियर फोर्स होस् अथवा हामी सबै त्यहाँ एज अ प्रतिनिधिको रूपले उपस्थित हुन्छौँ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र जनवादी केन्द्रीयताको अभ्यासलाई न्युट्रल बनाउने कुरा हामी भूमिका खेल्छौँ। हामी प्रतिस्पर्धाको आधारमा नेतृत्व छान्छौँ, परिआयो सकेसम्म सर्वसम्मति गरौँला, भएन भने प्रतिस्पर्धा गराउँछौँ। तर हिजो भीमरावले जस्तो दिउँसो तेल दिँदा नखाने राति कोल चाट्ने भन्ने उखान छ। हिजो हामीले उपाध्यक्ष दिएर 3 नम्बरको मर्यादा दिँदा उहाँले नखाने, अहिले चाहिँ माओवादी कहाँ गएर 6 नम्बरको मर्यादामा बस्ने। एउटा चाहिँ यो प्राकृतिक न्याय होइन, यो प्राकृतिक सर्कल भन्छ क्या, नेचुरल सर्कलको एउटा थ्योरी के हुन्छ भने त्यो जङ्गलको चाहिँ रुखहरू बुढा भएर पात झरेपछि चाहिँ त्यो पात चाहिँ त्यही रुखको मल हुनुपर्छ क्या। त्यो पात झरेर पारी जङ्गलको मल भयो भने त्यो रुख चाहिँ नि नैतिक रुख होइन, त्यो काम नलाग्ने रुख भन्छन्। आज महान नेपाल झलनाथ, वामदेव गौतम हामीले हुर्काएर पलाएर बुढा भएका यी रुखका पातहरू अहिले प्रचण्डको जरामा गएर मल हाल्नु पर्दैछ। फेरि केही हुनेवाला छैन, यो मकाको कुहिएको रुखले जतिसुकै जरा हाले पनि केही हुनेवाला छैन। र एमालेलाई कमजोर बनाउनुको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू, नेपालभित्रकै अराजक राजनीतिक दलहरू र अराष्ट्रिय तत्त्वहरूले जे अभियान चलाएका छौँ, त्यसो भएको हुनाले आउँदो महाधिवेशनमा हामी नेताहरूलाई भन्छौँ राजनीतिक एजेन्डा उठाउनुहोस्, आपराधिक एजेन्डा नउठाउनुहोस्। नेता बन्न रहर हो भने प्रतिस्पर्धा गर्नुहोस्, हामी प्रतिस्पर्धाबाट विजय भएर आउनुभयो भने तपाईँहरूलाई नेता बाँधेर मानेर काँधमा बोकेर हिँड्नको लागि तयार छौँ। तर कमसेकम यसपालि चाहिँ चोर आएको बेला चाहिँ सबै मिलेर चोरलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा बाउले बनाएको घरै मिलेन, बनाएको ढोकै मिलेन, चुक्कुले हाले मिलेन भनेर एक आपसमा द्वन्द्व गर्ने होइन। कमसेकम यसपालि चाहिँ केपी शर्मा ओलीज्यूलाई नै यो पार्टीको अध्यक्ष बनाउनु पर्छ, अन्तर्राष्ट्रिय शक्तिहरूलाई देखाउनु पनि र राष्ट्रभित्रका अराष्ट्रिय तत्त्वहरूलाई देखाउनु पर्ने भन्ने विचार मैले बोकेको छु। यो विचारको वकालत गर्दै म देशभरि कुदेको पनि छु र आज बारामा गएर बोल्न पर्ने कुरा बारामा चाहिँ बोल्ने वातावरण नभएको हुनाले, अहिले निरङ्कुश सरकार भएको हुनाले, प्रतिगामी सरकार भएको हुनाले काठमाडौँमा प्रेस चौतारी नेपालको आयोजना यति धेरै मिडियाका साथीसँग मैले बोल्न पाएँ। मेरा यी आवाजहरूलाई सम्प्रेषण गर्नको निमित्त तपाईँले जे भूमिका खेलिदिनु भयो यसको लागि फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद।